Okay, let's go.
Hello, नमस्ते सम्पूर्णलाई फेरि पनि a very good morning. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। फाइनली घान्द्रुक गाउँबाट तपाईँहरूलाई मैले अगाडिको घान्द्रुक गाउँको केही सानो क्लिप पनि जोडिरहेको छु। हिजो अचानक हामी राति भयो, सो यता घान्द्रुकतर्फ आयौँ। सो चिसो है, एकदमै अर्कै किसिमको माहौल चाहिँ छ होइन यहाँ। अब यो मैले फिल गरिरहेको चाहिँ छु। सो 7 बज्यो बिहानको, पुरानो घान्द्रुक गाउँ होला यो होइन। दामी देखेको छ यहाँबाट त्यो खोज अझ हेर्नु त यस्तो दामी है। यताको यो डाँडा, यताको यो डाँडा, त्यहाँ माछापुच्छ्रेको फेद होइन, माछापुच्छ्रे गाउँपालिका पक्कै पनि है। मकै सकै लगाइएको रहेछ यहाँ, अहिलेको उम्रिसकेको रहेछ मकै, त्यहीमाथि पानी परिरहेको छ, एकदमै मकै गोड्न लागिरहेको छ मान्छेहरू। सो घान्द्रुक गाउँमा चाहिँ मकै अहिले सुरु भइसकेको छ भनेपछि होइन, हामी एकदमै समयसँगै छौँ। सो अझ पनि गाउँमा त्यो किसिमको कुराहरू भइरहेको चाहिँ छ। हाम्रो ग्याङ अपहरू के कस्तो अवस्थामा हुनुहुन्छ होइन, एकचोटि अब को को उठ्नुभयो को को उठ्नु भएन होइन, उहाँहरूलाई चाहिँ हामीले अलिकति हेर्नुहोस् त, दामी चाहिँ गहुँ काट्दै हुनुहुन्छ है, गहुँ साहुँ काट्दै हुनुहुन्छ। मजा आउने कि है गाउँ आउने बित्तिकै। अचानक साथी बाहिरबाट लामो समयपछि आउनु भएको थियो राजन सर। सो अलिकति साथीभाइको भेटघाट गेट टुगेदर जस्तो पनि थियो। सो सर हाम्रो नेपालको झन्डा ल हेर्नुहोस्, यस्तो देख्न सक्छौँ हामी है यहाँबाट। हाम्रो ग्याङ अपहरूलाई नै हेर्ने हो हामीले के कस्तो छ सर र को को उठ्नुभयो को को उठ्नु भएन हेर्नुहोस् त। आहा, यो हो नि त, हेर्नुहोस् त, आनन्दको गौतम बुद्धजीलाई पनि हामीले चाहिँ छोड्नु हुँदैन। सो यो सोल्टीको माल लागेको चाहिँ हाम्रो होटेल हो, होटेल होइन, खुमाई गाचोक है। गाचोकमा चाहिँ चट्ट लाएर चाहिँ तपाईँहरू आउनुभयो भने होटेल खुमाईमा चाहिँ भिजिट गर्न चाहिँ नभुल्नु होला है, किनकि तपाईँले राम्रो हस्पिटालिटी चाहिँ पाउनुहुन्छ यहाँ। किनकि अब त्यहाँ सबैभन्दा ठुलो कुरा भनेको सत्कार हो। ल हेर्नुहोस् है यहाँ कृष्ण र राधा यो हो नि त होइन, आर्ट पनि एन्टिक एन्टिक छ सर। र यहाँ चाहिँ हामी एकदम मामा गुड मर्निङ हो, ठिक छ ठिक छ। Hello good morning होस् सोल्टी गुड मर्निङ, जेजी गुड मर्निङ, जोके good morning.
Good morning Guru.
Like subscribe र त उस गर्नु पऱ्यो क्या, अलि त बढी गरेन भने भौको खुला थिच्ने गरेर सब्सक्राइब हान्नु पऱ्यो
खाने होइन
हो नि होइन, ल हाम्रो ग्याङ चाहिँ के उठिसकेको
च्यानल है त।
यस्तो मिठो हुन्छ नि त्यो भुँडी सुँडी फ्राई गरेर
अवस्था चाहिँ छ। मामा केही छ? हिजोको रात कस्तो भयो मामा?
हिजो रमाइलो भयो यार, साथीहरू सबै भेटघाट भयो।
हो नि है, लामो समयपछि है। त किन चाँडै सुतिस् त नि मामा?
फ्राई गरेर
अलि निद्रा लाग्छ कि मलाई त।
माछाको त केही नफाले नि हुन्छ, सबै फ्राई गरेर खाने मिल्छ क्या, पत्ला पनि मिल्छ क्या,
हो त्यो भयो। बिहान है तेरो फेरि चाँडै सुत्ने, चाँडै उठ्ने बानी छ नि त होइन, त्यो चाहिँ भयो। मामाको बानी त्यस्तै छ, खेलकुदमा आबद्ध छ मामा।
यस्तो मिठो हुन्छ।
सो बिहान अर्ली जानुपर्ने हुन्छ। यहाँ चाहिँ राम्रो छ त्यो पनि।
त्यो उता पूर्वतिर त कचुवाको ढाड भन्थ्यो नि, अहिले पनि झोलै बोक्ने यो बानी नगएर रहेछ कि यसको। के हालिस् त त्यो झोलामा भनेको झोला आउँदा
हो नि त।
बिहानको ब्रेकफास्ट आइसक्यो। सो हामी अब एकछिन ब्रेकफास्ट लिन्छौँ
यस्तो अलिक गर्नु पऱ्यो नि त, के हो के हो, अब घाँचो कस्तो ठाउँ।
अलि ब्राइट ब्राइट गरेको नि अनुहार नहोला फेरि।
होइन।
ब्राइटनेस
Good morning Sanjay sir. Good morning. Yes.
के भएको अनुहार तेरो? ग्यासको सिलिन्डर पड्केको थियो क्या घरमा?
हो
ग्यासमा पड्केको रे,
ग्यासको सिलिन्डर पड्केको थियो कि घरमा?
ग्यासमा पड्केको रे।
कालो भइसक्यो।
अहिले अब हामी एकैछिन चाहिँ घाचोक हेर्न जान्छौँ। राजन सर गुड मर्निङ। हामी एकछिन भ्यू होइन हेर्न जान्छौँ होइन यहाँको अहिले। जेजी के कस्तो छ मामु?
हजुर,
एकचोटि चाहिँ हामी ठ्याक्क के कस्तो छ गाउँ सोल्टीले भिजिट गराउनुहुन्छ। एकछिन चाहिँ गएर यहाँको अझ भित्र के छ भनेर चाहिँ एकछिन हामी भिजिट गर्छौँ। ल आउनुहोस् सञ्जय सर, हामी अब एकछिन जान्छौँ भिजिट गर्न होइन गाउँको आन्तरिक।
हामी माथि अध्यक्ष जिम हल कि के नि भन्दै थियो। आऊ रमेश।
हाम्रो इन्द्र हाम्रो अध्यक्ष वडा नम्बर 1 गाउँपालिका 1 भन्छ होइन।
होइन, ऊ चाहिँ बिहान
हाम्रो इन्द्रको कति गाउँपालिका 1 वडा नम्बर 1 होइन। ल वडा नम्बर 1 मा चाहिँ हाम्रो
गाडी युनिकै बनाउने बानी छ। के के फेरि
दाइ ढुक्क हुनु न, तपाईँ ढुक्क हुनु।
अरू त के नै फेरि
महेश्वर दाइलाई
अनि यहाँ कालो
ढुक्क ढुक्क। जोगाउन त पर्यो, जोगाउन त पर्यो दाइ, गाडी बोसको गाडी भए पनि तपाईँ ढुक्क हुनु न, तपाईँ ढुक्क हुनु न।
इन्सुरेन्स के हुन्न माथि बोका होइन।
माया त मानिदिनु पऱ्यो नि होइन दाइ, त्यही भनेको। बोसै ब्रेक गर्नु एकछिन हो।
नो ब्रेक, ब्रेक सु उडेछ हाम्रो, ब्रेक सु उडेछ।
ल फाइनली एकैछिन चाहिँ हामी सर चाहिँ जान्छौँ, एकछिन भिजिट गर्छौँ। यो हो नि त अब पारा त। ल हेर्नुहोस् है, हामी पक्का यहाँबाट त पारीको गाउँ है,
बसेर।
राम्रो रहेछ। ल आहा।
किन आइ उस हुन्छ नि।
यहाँबाट देख्दो रहेछ है तपाईँको माथि।
सन्तोष आऊ यता,
यो पारी चाहिँ हाम्रो के रहेछ यो चाहिँ?
यहाँ रहेछ नि त, आऊ चौतारीमा बसेर खाऊ न।
खोला भयो, त्यो माथिको खान्द्रोजुङ भयो, यो
यो भुजुङ खोला। हजुर।
ओए माथि पनि
हितमनको गाउँ चौरा, माथि च्याङ्लो।
चौरा हितमानको माथि च्याङ्लो हाम्रो
हजुर खान्द्रोजुङ, खान्द्रोजुङ, खान्द्रोजुङ भन्ने क्या।
दामी रहेछ है सोल्टी।
खात्रो
यिनीहरू त धेरै डाउनमा हो नि, हामी धेरै हाइटमा छ क्या।
ए
होइन तर बाक्लो रहेछ गाउँ कि।
त्यो गाउँ पनि
बाक्लो छ नि यो भुर्जु खोला, रमाइलो छ नि सोल्टी।
एकदम बाक्लो गाउँ रहेछ।
त्यो धादिङे र गोर्खालीहरू टनाटन छ त्यो
भुजुङ खोला।
भेड्यो है
काम गर्नेहरू के।
हजुर
जोक्सान।
यो चाहिँ नि चौरा सोल्टी, हाम्रै घाचुकेको चाहिँ नि गाई फार्म हो त्यो।
हजुर हजुर। ए ठुलो रहेछ है
गाई फार्म हो माथि छ। यो चाहिँ नि टनेल क्या,
टनेल। हजुर।
सोल्टी ऊ त्यो गाउँको नाम के सोल्टी? त्यो चौरा।
चौरा चौरा।
चौरा।
बुढेसकालमा त यहाँ जग्गा किनेर
होइन यो गाउँ दामी लाग्यो सोल्टी है,
त्यहाँ
बस्नुपर्छ कि माथि घर बनाएर परिवार सरेर छोडेर
यो खान्द्रोजुङ हो, यो भुर्जु खोला हो सोल्टी।
बाक्लो रहेछ कि है।
बाक्लो छ नि। अब यतातिर भेग सबै त्यहाँ गएर बस्छ क्या, त्यति हो तिनीहरूको त्यो लोकेसन राम्रो।
लाइट नि,
क्राउड भएको चाहिँ कहाँ हो सोल्टी?
लाइट नि लाइट।
त्यो कुनोमा, त्यो खोजमा अहिले हामी त्यो माथि होटेलबाट माथि दाइको होटेल माथिबाट देख्छ क्या घरबाट।
मैले त्यो उसमा के सोल्टी त्यो बाढी आएको थियो नि, बाढी आएर अनि
बिर्सेको
ए उता तातो उता उता तातो पानी माथि होला।
यता माथि हो
बाढी आएर अनि त्यसको त्यो भित्रीको अनि त्यहाँ अनि हड्कोमा थियो नि हामी।
कहाँ हो भुर्जु खोलाको मैले यादै भएन।
तपाईँहरूमा आएको थियो कि सोल्टी?
हो जब माथि भुर्जु माथि
ए हामी तातो पानीतर्फ चाहिँ एकैछिन अझ हिँड्दैछौँ। वडा कार्यालय त काटेर आइयो, अहिले फेरि हामी भिजिट गर्छौँ होइन। सो जोके।
अन्त
ए
होइन, अहिले छोड्यो, अहिले छोड्यो।
के अरे छोडिदियो हाम्रो दाइ चाहिँ नि मुखिया
अहिले त्यो रातो घर हो क्या, त्यो कोरोनाले गर्दा कोरोना छोड्यो।
हजुर दाइ।
यहाँ भन्छ नि।
मेरो त के हो, म चाहिँ भिडियो पो आएको।
होइन दाइले त
जिन्दको लागि जाने त अनि, जिन्दको लागि जाने त अनि त्यो भनेको र यी वारी पार होइन।
हजुर दाइ हो।
ल है त, ल शुभ यात्रा तपाईँहरूलाई।
ल दाइ, thank you, thank you दाइ, thank you.
छजनाले त टोपी नै लगाएर रहेछ यार।
हो
अनि खोमे जानु पनि यस्तो रमाइलो थियो क्या।
खुमाइको है अझ सोल्टी यस्तो दामी छ भ्यू साथीहरू। ल तातो पानी यहाँबाट होइन सोल्टी, हामी खासै धेरै पनि नलाग्दो रहेछ होइन।
हजुर हजुर लाग्दैन सोल्टी, त्यो 10 मिनट जति लाग्छ सोल्टी, खासै धेरै छैन।
ल उहाँ त यो एकदमै छोटो ट्रिप पोखराको, सर्ट एन्ड स्विट। तपाईँले धेरै ठाउँहरू चाहिँ यहाँबाट होइन आफ्नो डेस्टिनेसन बनाउन सकिने ठाउँ चाहिँ हो। छिर्न त हामी घाचोकबाट छिर्यो होइन, तर यहाँबाट धेरै रुटहरू खुमाइको भयो एउटा बाटो होइन सोल्टी, तातो पानीको लिङ्क भयो, धेरै जोडिएको रहेछ नि त बाटोहरू।
हजुर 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 सोल्टी, हजुर हजुर
पर्यटकहरूको लागि त चोइसेस बढी भयो नि त होइन, किनकि एकदम फेरि सर्ट होइन, एकदमै छोटो दूरीमा हामीले तय गर्न मिल्ने
एकदम हजुर हजुर हजुर।
बाटो नि सबै फेरि यस्तो मजाको ढलान गरेर बनाइएको रहेछ।
है
ऊ त्यही हो सोल्टी मृषा गाउँ, त्यही दाइको गाउँ हो।
हजुर मिर्सा, ए त्यो माथिको हो मिर्सा,
हजुर हजुर।
त्यहाँ म बस्छु
यो चाहिँ नि धिप्राङ गाउँ, हाम्रो वडा अध्यक्षको कार्यालय यही हो।
झुम्मा भएको रहेछ धिप्राङ। ए
सुबित छ कि
के रहेछ तिमीहरूको? के कसो काम ल्याएको?
होइन, त्यही घुम्न डुलेको।
राज सर पनि तपाईँ यो गाउँ त म्याक्सिमम् घुम्नु भएको छ नि त।
धेरै आने सोल्टी र म त यता पनि आने, कता मैले बिर्सेँ क्या झन् अहिले।
हजुर, तपाईँहरूमा आएको।
अर्कोमा आएको नि सोल्टी है हामी
हजुर हजुर।
पहिलो गएको त्यही त हो नि। यता हाइड्रो छ सीताराम केसीको धेरै,
हजुर।
त्यहाँबाट हिँडेर आउने बेलामा ओह्रालो
तिनीहरू तल जान है सिधै माथि आउने अरे।
ए
है
यस्तो भन्छ बाटो छुने,
बिग्रेको भएको छ
काठमाडौँको बाटो भन्दा त राम्रो छ सोल्टी, यस्तो दामी छ हो,
जहाँ झन् त्यहाँ छुन्न होला नै हालिदियो त्यहीँ छुने।
ए बिरालै भइसक्यो बाटो।
त्यो बनाउँदैछ कि सोल्टी।
दामी छ साथी।
अब त्यो हाम्रो तलको लस्ती खोला भयो के अरे, यो इन्द्रहरूको खोला,
हजुर
हुन्छ है।
दामी बाटो त
यहाँ पनि त्यस्तो त्यो राम्रो हो,
त्यो राम्रो रहेछ क्या है भरे त।
हेर्दा त्यस्तो देख्छ
ठाडो त ठाडो।
सम्म देखेँ त्यो।
हजुर
उताबाट फेरि यता राम्रो देख्ने होला फेरि।
बाटो है आफ्नो।
अब त यो बाटो फर्किन ठिक हुन्छ होला, जुन बाटो आयो त्यही बाटो होइन सजिलो।
उसले फेरि एउटै हो बाटो, अलिकति छुन्छ कि सानो गाडी भन्थ्यो, तर छोड्न ठिकै भयो।
ए फर्काएर यहाँबाट त फेरि पिच रहेछ हेर्नु न, अलिकति मात्रै रहेछ यस्तो दामी, यहाँबाट पिच रहेछ फेरि होइन।
यता राम्रो रहेछ है, त्यही बाटो जाउँला अहिले है।
यो छ
एउटै एउटा है।
एउटै रहेछ।
हो नि, निकट त जानु भएन है कोही पनि। खाली लाग्दछ। तातो पानी हाम्रो है यो मजाले हेर्न सक्छौँ।
जामै बाटो राम्रै रहेछ है। त्यो सोल्टी पहिलाको बस पार्कहरू भएको यो हो नि सोल्टी, ऊ त्यो घर छ नि, त्यो सबै उडाइदियो नि सोल्टी।
त्यो झुलुङ्गे पुल त्यही हो।
झोलेको पुल अलिकति माथि, झोलेको पुल त्यही हो।
हो
त्यहाँ छ त्यो
पहिला धेरै तल हेर्नु न
सबै एकै नाच बनाइदिएको नि सोल्टी।
बगाएको यो है,
हुन्छ।
यस्तो डेन्जर छ।
346 minutes later.
ल हामी ब्याक टु होटेल। सो अब हामी खानासाना खान्छौँ होइन। हाम्रो एउटा कोपीले ए हेलो,
ए कपिले
अब हाल्नु
यस्तो मजाको छ हेर्नुहोस् है। है अब हामी चाहिँ यहाँ अलिकति खानासाना खान्छौँ अनि अब फेरि लाग्ने होला आफ्नो गन्तव्यतिर।
भोटे आइज भोटे
सो के कस्तो भयो होइन साथीहरू, फेरि
खुट्टा हेर खुट्टा
यो चाहिँ 22 नम्बर बस्ने
यात्रामा केही कुराहरू जोडौँला होइन, जोडिराख्नु होला साथीहरू।
यो
किनभने चाहिँ त्यो उस खुवाएर त्यो सुई गरेर बनाउँछ कि त्यो गरेको राम्रो होइन कि फेरि।
भोटा यिनीहरूलाई होइन
यो पक्का अर्ग्यानिक हो कि, मेरो पनि अर्ग्यानिक हो पक्का होइन, तर मेरो 22 नम्बर हो कि 20 हो कि, मैले खास यो 22 हो कि त्यो माया गरेर।
हो नि। ए
ए चुप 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 ए
यस्तो हो कि डग लभरहरूलाई चाहिँ अलग्गै चिन्छ यस्तो हुन्छ।
यस्तो यिनीहरूको त्यो टोक्ने उस बेला थियो। ए के यसको नाम के भन्थ्यो यार?
अब यति बेला त दाँत चिलाउने बेला नि हो।
भोटे भोटे भोटे
भोटे
ए चुप।
भोटे कस्तो खतरा भुक्दै सोल्टी हेर।
डेन्जर भन्नु।
जति कोदो खोला त्यति राम्रो हो कि यिनीहरूको भोगाइ फेरि।
आवाजै आएको छ नि त।
ए
यसलाई त खाने छ नि हाम्रो यो कोदोको
ए
हजुर ए
खोले
चुप चुप,
नचाल्न पुग्छ।
यस्तो रिसाउँछ यिनीहरू बुझाउनु गरेको।
त्यही त। ल साथीहरू खाना के कस्तो छ? हिजो बेलुका त हामी अबेला भयो है साथीहरू, अब थकानमा के कस्तो भयो हाम्रो खानेकुरा चाहिँ मजाले मजाले हुँदैछ।
बिर्सिए
दाइ आफै जुट्नु भएको छ, यस्तो हो नि त।
म अहिले चाहिँ यसो साथीभाइले यसो सहयोग गर्दैछु, खाना चाहिँ यसो हाल्दैछु
साथीहरूलाई ढिलो भयो भनेर दाइले हो नि दाइ, हो नि दाइ, दाइ आफै हो नि अर्ग्यानिक होइन चटनी, दाइले ट्याक्कै अर्ग्यानिक चटनीलाई चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ।
यहाँ गाउँमा। अर्ग्यानिक यो चटनी एकदम अर्ग्यानिक व्यवस्था गर्दैछु।
यो हो नि त हो नि दाइ, मजाले चाहिँ यो चाहिँ
तरिका च्याम्म लाएर
अचारको साथमा
च्याप्प लाएर च्याम्म खानुपर्छ है केटा हो।
पऱ्यो नि, खासै झगडी झगडा हुन्न, सबै गाउँकै अर्ग्यानिक
यो बड्को के नि बड्को
बोर्डको पनि हाल्नु न, त्यतिकै हालिदिउँ है।
बड्कोमा पर्दैन यो बड्कोमा
त्यत्तिकै हालिदियो, त्यो फोहोर किन गर्ने होइन, अर्ग्यानिक खाने नि दाइ सर।
अनि भात ल्याउ त, म भात हाल्छु।
ल दाइ आफै जुट्नु भएको छ, एउटा कुरा चाहिँ सबभन्दा बेस्ट।
त्यो बोर्डको पनि हाल्यो, भात पनि त्यतिकै हालिदिउँ है।
उहाँ हुन्छ हुन्छ हुन्छ, त्यस्तो नगरौँ है, स्याट्ट स्याट्ट हालौँ।
गोलो गोलो नबनाउने आज
अह नबनाउनु नि दाइ, झ्याप्प दुई चोली सट्ट हाल्ने भयो क्या दाइ, ठिक्कको हालिदिनुहोस् थप्छन् त्यो हो क्या।
ल हो है।
हो दाइ यो हो नि त,
यो हो नि त लोकल तरिका गाउँमा चाहिँ अब ढेँडो सेडो खानुपर्ने हो।
लोकल लोकल हो नि दाइ,
आज मौसमले च्यालेन्ज गर्छ ढेँडो र लोकल मासु च्याम्म खानलाई।
च्याममा एकदम दाइ
तर के गर्ने, अब एक दिन फेरि टक्क खानुपर्छ, मेसो मिलाएर च्याप्प लाएर च्याप्प गर्नुपर्छ।
यसो मिलाएर है दाइ। यो चाहिँ दाइको ल, यो चाहिँ एकदमै साथीहरू सबै भाग्यमानी दाइको मिष्टान्न हातबाट चाहिँ
मेरो हातबाट च्याप्प खानु पाउँदा
च्याप्प खान पाउँदा यो चाहिँ अब कमै मान्छेले पाउँछन्, यो कुरा मैले चाहिँ निर्धक्क भन्न सकेँ, माहौल बन्नुपर्छ होइन दाइ।
डाँडा काटेको दाईको हातबाट के के हो
हो नि, हो दाइ सही हो,
ढलिसक्यो रहेछ। ए आउनु बित्तिकै ढलिसक्यो रहेछ।
एउटा हो।
त्यो ढल्छ कि थाहा भयो कुरो त्यसलाई ओभरलोड भइसक्यो।
अब नियन्त्रणमा छैन अब हिजो बेलुकाकै
त्यसै मिठो हुँदै मलाई त्यो सुप मात्रै भयो
हो। ल है साथीहरू, ल यो छ हाम्रो अर्ग्यानिक तरकारी चाहिँ साथीहरू, यो हो कि लोकल गाउँ पत्ताको चाहिँ यो हो।
अँ हुन्छ दाइ।
यो तयारी साथीहरू हात धुँदै हुनुहुन्छ राजन सर हाम्रो सोल्टी।
हो, यो कुखुराको मासु हो दाइ। बङ्गुर।
हाम्रो दाइले चाहिँ लोकल खाना
पानी पर्छ जस्तो लाग्थ्यो, परेन
खुवाउँदै सिमसिम परेको थियो। अब खानासाना खाएर लाग्दा ठिकै हुन्छ।
है।
तपाईँले चाहिँ ल सर्भिस चाहिँ हाम्रो सञ्जय सरले यहाँ त एकदमै बवाल भइरहेछ। अर्ग्यानिक सर्भिसमा सोच्दै हुनुहुन्छ।
खाना आउनै नआउँदो रहेछ नि
होइन नि, त्यसो कहाँ हुने, यस्तो मिष्टान्न दाइले मिष्टान्न तरिकाले हाल्नु भएको छ, कस्तो खाने खाने यो हो नि त।
अलि थप्ने नि फेरि, किन होइन
हो नि, हो नि दाइ, ठिक छ। उहाँले त तपाईँलाई अब त्यो दाइ भनेर भनिराख्ने हो।
बङ्गुर भयो, यो बङ्गुर राख्ने पस्काउनु।
कोही छैन होला कुरो है।
म हिजो चाखेको अमिलो रहेछ।
हो र
बोलेको थियो
हो। ल फाइनली साथीहरू अब हामी ल दाइ हिँड्दै गरौँ। सोल्टी नै आउनु भएको छ, असोल्टी आएमा हुन्छ।
पहिला जाने
अनि भाइ एकदम हृदयबाट धन्यवाद होइन, अनि सेवाको लागि चाहिँ।
हस् दाइ, धन्यवाद तपाईँहरूले। अँ दाइ,
अनि अलिकति खुमाईको बारेमा, होटल खुमाईको बारेमा हामीले फोन नम्बर पनि अलिकति भनिदिनु पर्ला भाइ।
ए दाइ, मेरो त छैन, दाइको नम्बर छ, म अहिले दिउँला। मलाई नि खासै याद छैन आजभोलि।
हजुर हो नि है, अग्रिम भन्यो भने चाहिँ हामीलाई होइन बसाइको खानको लागि होइन समस्या भएन।
म नि धेरै बिजी भएर। हुन्छ दाइ।
खुमाई जान ट्र्याक आउन लाग्नु भएको छ भने होइन एक दिनको बसाइ, जस्तै अब हामी कस्तो हेडको कति के त्यस्तो केही छ, ए पर पर्सन कति त्यस्तो?
हजुर, हुन्छ दाइ। हजुर। हजुर। पर पर्सन हाम्रो 1200 हुन्छ।
ए हजुर हजुर हजुर, त्यो चाहिँ हो होइन।
बेलुकाको खाना हुन्छ अनि बिहानको खाजा हुन्छ के अरे।
मासु एक छाक हुन्छ हाम्रो, अनिवार्य हुन्छ नि है, हो नि है।
मासु त हुन्छ दाइ, अनिवार्य हुन्छ। के खानुहुन्छ अगाडि बढ्ने भने त्यही भन्नु।
ल फोन नम्बर पनि हामी मेन्सन गरौँला होइन भाइ। र हिजोको हाम्रो जति पनि सेवाको लागि हृदयबाट धन्यवाद भाइलाई है।
हस् दाइ, धन्यवाद। तपाईँहरूले सेवा गर्नु नि मेरो भाग्य हो दाइ।
हस्, thank you very much है भाइ, thank you. भाइलाई हामीले हिजोबाट अलिकति चाहिँ होइन सेवामा चाहिँ गरिरहेछौँ।
ए हुन्छ हुन्छ दाइ। ए छ दाइ।
सो अब खानामा चाहिँ साथीहरू दिदी सुरु अब राजन सर, बोसे बोसे ल खाना सुरु है।
त्यो डाडु ल्याएको।
सोल्टी ल मामा, सञ्जय सर, दाई ल सुरु गरौँ। जोके सुरु गरौँ, सुरु गरौँ। यस ल अब हामी खाना खान्छौँ साथीहरू, फेरि भेटौँला है।
6 hours later.
यो हो यहाँबाट हाम्रो यो दोभान, अब यो भेटघाट होइन
दोभान हो, यस जोके त्यो हो नि त।
यो पहिला पुरानो चौकी यहाँ थियो।
हजुर यो रहेछ।
सही भने सोल्टी बल्ल याद आयो
हजुर
हो,
यार।
हो,
यहाँबाट चाहिँ हामी चाहिँ उताबाट अब यहाँबाट हामी माथि
हामी पहिला यो बाटो हो यसोले हिँड्ने, यो बाटो। ल सब खुमे जानेहरू हेर्नु त है,
दामी।
यताबाट कति है
कहाँ जाने?
सब खुमे जानेहरू बङ्गलाहरू।
ए खुमै जानेहरू यो।
खुमे, अब यताबाट सिधा खुमे हामी जानुपर्छ खुमे।
ए खुमैको बाटो यो सिधा है बाटो, खुमै जाने बाटो है साथीहरू।
अब आज जान्छ भोलि बिहान फर्किन्छ यिनीहरू सबै।
तर हामी खुमे जानुपर्ने कि हिजो
गल्ती भयो,
मैले बिहानै
बिहान गएर ब्रेकफास्ट खाएर अलि फर्क्यौँ, ठ्याक्कै यति बेला त निस्किन्छ कि। तर हिउँै छैन,
एक लाख छ फेरि अर्को प्रब्लम हुन्थ्यो होइन राजन सर फेरि।
हिउँै छैन भने के खुमे जाने
स्वास्थ्य
उसै हुनुपर्छ छैन।
त कति खेलिस् होला युकेमा मान्छे हिउँ है, हामी पो मान्छे तर्केको।
अब नेक्स्ट टाइम आउँदाखेरि जाने हो होइन सोल्टे?
जोके जोके मिस्टर जोके,
हजुर
नेक्स्ट टाइम आउँदाखेरि त अब मैले बनाउँछु त्यहाँ cottage.
mind your language, mind your language जोको।
म त गएँ last सिजनमा गएर पनि पूर्णिमा पनि हिउँ खेलेर आएँ म।
हेर्नुहोस् है साथीहरू अर्ग्यानिक। यस
यो हाम्रो खोला,
ए
हो जोको हजुर।
खोला यता घाचुक, खोला उता लाचुक हो। हामी यो खोलाको लागि विवाद।
यो खोलाको नाम चाहिँ के रे सोल्टी?
ए अहिले
हजुर,
यो खोलाको नाम चाहिँ के रे?
सर्वसम्म परेको।
लस्ती खोला, लस्ती
अस्ति खोला, लस्ती। ए अघि नै सोल्टीले
लास्ट
भनेको यो खोलाको विवाद हो क्या।
हजुर
लस्ती होइन दोस्ती गर्ने
त्यो चाहिँ हो के अरे
भनेपछि वडा वडालाई छुट्याउने खोलाहरूले रहेछ है सोल्टी।
पहिला गाविस थियो के अरे,
खोलाले त हो नि सब खोलाले हो नि सिमाना छुट्याउने।
अहिले चाहिँ एउटै पालिका भयो।
खोलाले छुट्याउने।
सिमाना छुट्याउने खोला र जङ्गलले रहेछ क्या।
पहिला बुढापाकाहरूले चाहिँ हजुर
यो बङ्गुर फार्म सोल्टी है,
ए
राम्रो हुन्छ।
मेरो पनि एङ्गलर सुरज भ्लग हेर्नु, मैले छुट्याइरहेको छु नि कसले त्यही हेर्नु
के हो अरे जोगे, हाम्रो च्यानलको नाम के हो अरे?
Angler Suraj,
Anger Suraj,
angler
angler.
Angler Suraj.
Suraj फेरि एन्जल हाल्दा र फेरि गाह्रो होला फेरि एङ्गलर सुरज।
ल
यो पछिल्लो ट्र्याक है सोल्टी यो है, यो
एङ्गलर सुरज।
यो चाहिँ हो
मोटरबाट आउँदाखेरिको बाटो हो।
ए हजुर यो चाहिँ
अब म तपाईँलाई चाहिँ हामी मेन बाटो म तपाईँलाई देखाउँछु।
एकदमै पुरानो ट्रायल आएर रहेछ होइन?
होइन, यो नयाँ हो, नयाँ ट्रेल हो।
यो नयाँ ट्रायल भयो है।
हाम्रो पुरानो चाहिँ नि
हजुर
यो खोजबाट आउने हो क्या।
यो खोजबाट माथि चाहिँ
हजुर।
यो खोजबाट लिएर यो खोजको बाटो हो।
ए
ठ्याक्कै यो खोजको बाटो ल्याऊ, त्यो घर छ नि, घरमा निस्किने कि ठ्याक्कै
हजुर, पारी लस्ती मठखोला।
लस्ती।
त्यो सोल्टीले भन्दैछ तर किन त भनिराख्नु पर्यो तँलाई।
हाम्रो पुरानो बाटो त्यहाँ छ नि सोल्टी।
ए यो रहेछ सोल्टी,
त्यो भ्लगमा बोल्नुपर्छ कि मायाले त्यो साइलेन्ट भयो भने गुरुले नबिग्रेको
कमसेकम चाहिँ यो बाटो राम्रो रहेछ ल।
सोल्टी ल माथि खिच्नु सोल्टी, त्यही हो।
अगाडि
ए यो माथिको
त्यो खेत। हाम्रो सोल्टीकै खेत हो फेरि त्यो।
दामी रहेछ ल।
यहाँ निस्किन्थ्यो सोल्टी हामी ठ्याक्कै।
हेर त त्यो बिर हेर्न, त्यो बिर गुरु त्यो खिच त हेर्नु, त्यो बिर कस्तो काटेको, ए स्वाट्ट काटेको।
ए उताबाट है। हजुर हो नि, च्वाट्टै काटेको छ यार।
अब त्यसको भिरमाथि खेत
कहिले भत्किएन सोल्टी यो भेद,
हो होइन, हेर्दा त आजभोलि ढल्ला जस्तो छ फेरि सोल्टी।
हो नि, त्यो माथि अझै खेत
कहिले भत्केन सोल्टी। म जन्मेर सोल्टी 46-47 वर्ष भयो सोल्टी है,
बर्खामा त
अहिलेसम्म चाहिँचुइ केही छैन।
अहिलेसम्म एउटै झरेको देखेन सोल्टी।
बर्खामा त जान्छ क्या।
हो नि।
यस्तो यो खोला छ नि त, के अरे यो खोलाको नाम
यो लाचुकको शिवलाई मन्दिर है सोल्टी।
ए हजुर, यता
यताबाट लाचोक जाने
यो लाचुक सुरु भयो अब, लाचुकको भन्दा माथि भयो के अरे यो भिरकटेर
उताबाट पनि जान्छ, गाउँबाट पनि जान्छ।
के जाने होला त?
जाने हो।
होइन।
ल
जाने त्यहाँ मोबाइलमा आएछ
ए जोके।
यो भिरकटेर सोल्टी हामी यहाँ पुरानो ट्र्याक यो बाटो सोल्टी है, यो तल गयो हाम्रो पुरानो बाटो यो हो।
हजुर हजुर पुरानो, ए अँ ऊ पुरानो ट्रायल त्यो रहेछ है।
ठ्याक्कै उहाँ पोल छ नि हाई टेन्सन, त्यहाँ पुग्थ्यो सोल्टी हामी।
हजुर हाई टेन्सन हो।
पहिलाबाट हिँड्ने आउने ट्रायल चाहिँ त्यो बाटो उ त्यो खम्बा देखेको त्यहाँबाट आउने।
दामी देखेछ ल यहाँबाट साथीहरू, हेर्नुहोस् है, तपाईँहरू आउनुपर्छ है। घाचोकको ट्रिप, खुमाईको ट्रिप चाहिँ गर्नुपर्छ साथीहरू। हामीले तपाईँहरूलाई यो रुटै देखाएको छौँ होइन, यस्तो मजाको छ कि तपाईँको।
पहिला यहाँ पानी हुन्थेन सोल्टी, सबै बदम खेती हो कि।
हजुर ए
यिनीहरूले बदम लिएर हाम्रो गाउँ आउँथ्यो घाँचो, बदम सार्ने धान सार्थ्यो कि यिनीहरूले।
हजुर ए
हामीले धान दिने, हामीले बदम दिने।
मेरो अगाडि पोका भरोसा तर त्यसलाई कसले खिच्यो क्या यार?
ए यस्तो दामी।
टिनु होइन,
टिने पनि थियो।
बिहारी हो।
हिजो हामी अलिक गल्ती भयो क्या, अलिक चाँडै आउनु पायो भने सोलिड हुन्थ्यो कि है।
धेरै कुराहरू हेर्न पाइन्थ्यो।
6 बजीभित्र चाहिँ ठ्याक्कै घाँचो आइपुग्नु भयो भने यस्तो राम्रो।
हजुर मिस भयो कि हिजो अब त्यो उताको।
टाइम टेबलै अलिक मिलेन,
हो यो चाहिँ
हजुर। तिनीहरू त तलै गयो कि के हो।
तलै
झिको बुढाहरू अब सिधै फाँडिहाल्छ।
फेरि माइकी एडिट बल्ल भ्याइयो।
ल लाचुक जाने बाटो पहिला यो
लाइक सेयर
हजुर
पुरानो ट्र्याक यो है सोल्टी।
सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है हाम्रो उसमा माफा।
ल ल लाचुक जाने बाटो पहिलाको यो हो।
ए सोल्टी,
ल पुरानो बाटो
ए पुरानो बाटो है यो। हजुर
ओ गुरु हो लाचो जाने यो ट्रेल चाहिँ वाक हिँड्ने
यो।
वक हजुर यो चाहिँ रहेछ।
हजुर।
आमामा हेर्नुहोस् है साथीहरू, गाह्रो छ यो
कम गाह्रो छ अहिले त। ओलीले धेरै सजिलो बनायो नि है यो बाटो बनाएर।
बिजुलीको यताको रहेछ है।
अब हामीले यहाँ भने बिजुली पैसा तिर्ने,
ए हाम्रो बिजुली यहाँबाट हो।
यहाँ तिर्ने हामीले पैसा। हामी अब उहाँ पर मालेपाटन पुग्नु परेन।
म हिँडेर यो बाटो
ए हजुरहरूको यता पऱ्यो है।
हिँडेछ क्या
यो बाटो त यिनीहरू त बाटोसम्म उहाँ गएर त मर्दिएको त्यो पुल छ नि, त्यहाँबाट हामी हिँडेर गएको।
पुलबाट नि यो बाटो हिँडेको होइन त हामी।
अनि ऊ त माथिको कि माथिको यो पुल होइन, माथिको त्यो जुन छ नि त्यो बाटोसम्म पुगेर त हामी त्यो छ नि त्यहाँबाट हिँडेर गएको।
म थुप्रै आएँ होइन, म थोरै थोरै
यताबाट पनि जान्छ लाचुक।
लाचोक जाने हो,
त्यो बाटो गर्छु म।
यो ए अनि यो त माथि हाइड्रो पावर ठाउँमा आएर म त
लाचोकलाई नि बाटो रहेछ है।
हजुर।
ठिस भयो। म त यहाँ फुटबल पनि खेल्न आएको छु नि, भेटरान्समा आएको छु यो म चाहिँ।
ए माथि सोल्टी ग्राउन्ड छ नि, ठुलो ठुलो ग्राउन्ड छ नि,
माथि यो त्यहाँ पनि आयो नि भेटरान्स खेल्न।
ए फुटबलको त्यो भेटरान्स खेल्न आएको जोके चाहिँ
म चाहिँ गार्डन एफसीबाट, गार्डन एफसीबाट खेल्न आयो नि, तर धोबी खाएर
होइन, धोबी भन्दा नि खेल्न आयो भन्ने कुरा ठुलो रह्यो।
खेल्न आएको त्यो थियो। म चाहिँ कन्टिन्यू
खेलेपछि हारजित हुन्छ।
भइहाल्छ, खेलको नियमै हो त्यो।
बाजीगर हो नि त।
ए माछा एकदम
हामी बरु माथि जाने कि तल जाने?
यो त माथि नि लाचोक जाने हो,
यो यता पतिखोला जाने
तिनीहरू त फर्क्यो क्या।
पोथी खोला।
बाटो नचिनेर लगाएर
ए उताबाट रङ्गाएर आयो टोली।
गुरु अन हो अहिले।
हजुर
ल अब त यहाँनिर
गुरु is on.
ए उनीहरू माथि लाचोकबाट आएको
हजुर
होइन होइन, यिनीहरू सिधै उता गयो क्या
ए झुकिएर
झुक्कियो।
झुकिएर।
झुकेर यो चिकौटीहरू उही त माथिको चित्त।
है तेरिका बाटो हिजो राति तपाईँहरूलाई हामीले यो बाटो देखाउन पाइएन, अँध्यारो भयो होइन सोल्टी।
हजुर हजुर।
आजलाई चाहिँ फर्किने बेलामा तपाईँहरूलाई चाहिँ ल कस्तो दामी छ, स्विजरल्यान्डको बाटो जस्तो छ हेर्नुहोस्, दुईतिर जङ्गल छ, बिचमा बाटो।
दामी छ।
सोल्टी पहिला हामी हिँड्ने बाटो हो त्यो सोल्टी, ल हेर्नुहोस् है।
ए उ त्यो रेलिङ भएको।
रेलिङ भएको त्यो बाटो हो
यो चाहिँ हो नि, यो उताको त्यो भन्दैन, यो चाहिँ यहाँ
तपाईँहरूले जुम गरेर हेर्नुहोस् है साथीहरू, यो पुरानो
हो यो हो नि,
त्यहाँबाट नि हिँड्ने जस्तो लाग्छ लाउनु त
ट्रेलको बाटो कस्तो।
यो
त्यही हो सोल्टी, मेन बाटो त्यही हो नि।
हजुर त्यो कता
हो त्यो मेन हो। अनि उता पुल छ नि, त्यो सेती त्यो दोमानको उसमा एउटा पुल छ, त्यहाँबाट कटेर हिँड्ने हो कि।
पुल छ झुलुङ्गे पुल तर हिउँदमा चाहिँ नि हामी तिर आउँथ्यो, बर्खामा चाहिँ नि यो बाटो हो क्या हामी हिँड्ने।
त्यही बाटो कि
अनि त्यो पुल हेर्नु त्यो जगन दिदीको चाहिँ त्यो दिदी त्यो घाँसको त आले कि त्यो जगन भन्ने छ नि विकास गलेको त्यो 13 घरे झ्याले भन्ने कि त्यो घाँसुकमा रहेछ नि त, लाचुक घाँसुकमा, लाचुकमा।
लाचुङमा हो तेरो
ओ त्यो सुदीको जग्गा यहाँ रहेछ क्या त्यो। ओ यहाँ बेचेको हो कि यो खान, यो पछाडि यो डाँडा पछाडि त्यो खाँड रहेछ होइन।
जोगेलाई नि हिस्ट्री थाहा रहेछ,
ए
जोगे नि ट्राभलरलाई हो क्या।
अनि यहाँबाट यो पुलबाट यसरी आउने हो कि खास यो पुल छ नि, यो झुलुङ्गे पुल, यो सेतीबाट यसरी जाने। यहाँ छ यो गाउँ, यहाँ त यहाँ गाउँ यो मुनि क्या त्यो देखेन मैले हेर्दा त्यो हरिचोकमा आएपछि ठ्याक्क अन गर्नु कि, अनि त्यसपछि हुन्छ कि।
Thank you very much. यो लगभग हामी चाहिँ ट्याक्क
अनि एउटा सपिङ गर्नु चुरो हामी अब चाहिँ
लगभग
गुरु मैले के बिर्सेँ के बिर्सेँ जस्तो भयो।
र जोगे के भुल्यो होला।
बोले गौडे बेला चाहिँ बोल्न त बोलेर जाने हो त भ्लगमा बोल्नु
धम्पुस 11 धम्पुस जाने बाटो।
हजुर यताबाट जान्छ सोल्टी है।
न।
गाडीमा 11 किलोमिटर।
हजुर सोल्टी गाडी धम्पुसभन्दा तल चाहिँ त्यो याङ्जाकोट के भन्ने छ नि,
मैले हिजो भने
हजुर
धितल र याङ्जाकोट, अनि त्यहाँबाट धम्पुस जाने।
हजुर
कहाँ हान्छ खान्छ
ए
म र विनोद अनि को आएको थियो कि विनोदको दुबईको कहाँको त्यो सामान पुऱ्याउन त्यतातिर गाउँ त्यहाँबाट
तर बाटो खत्तम, बाटो खत्तम, डाइरेक्ट त फेरिबाट चढ्ने हो।
त्यो बाटो चाहिँ धम्पु जान्छ भन्दै हामी ठ्याक्कै त्यो फेदीको बाटो हिँड्छ नि होइन,
अहिले नयाँ ट्र्याक खुलेको है। फेरि बाटो त अहिले झ्याउ छ।
त्यो डाँडाको
फेदीको त्यो रोडको माथि त्यो अझ माथिको डाँडो हो, त्यति हो क्या।
उताबाट यता पछाडिको पनि अलिकति राम्रो छ, यो चाहिँ झन् यो त झन् खत्तम छ
उता चाहिँ त्यो फेदीखोला जाने धम्पुस मात्रै जाने भयो के अरे होइन, त्योभन्दा मुनि चाहिँ नि याङ्जाकोट जाने बाटो भयो। यताबाट गयो भने अब धितल पनि समेटियो, याङ्जाकोट पनि समेटियो, अनि प्लस लास्टमा चाहिँ नि धम्पुस।
ए ह्याङ्जाकोट यतै हो सोल्टी?
होइन यो याङ्जाकोट हो, ए यो
ह्याङ्जाकोट
यो ह्याङ्छ ह्याङ्छ।
याङ्जाकोट, उताको याङ्जाकोट।
होइन, त्यही त नि, ह्याङ्जाकोट नि जाने यही बाटो हो।
त्यही
म त उता पहाडी बनाएर आएको,
होइन यता यताबाट पनि छ छन् त, तर
बाटो राम्रो छ,
अहिले त्यो बाटो जतासुकै निकाल्यो क्या।
म त उता यो रोड फेदीको रोड बाटो छ नि
बाटो राम्रो।
त्यताबाट पनि जान्छ सोल्टी।
यो उताको साइडमा बनाएर आएको।
यो अहिले नयाँ खोलेको कि अब यो धितलको लागि चाहिँ नि यताबाट राम्रो भयो के अरे, धितलभन्दा अलिकति माथि चाहिँ नि याङ्जाकोट भयो, त्योभन्दा माथि फेरि धम्पुस भयो।
अनि त्यो
मिलन चोक होइन चोटि हामी
यताबाट
हजुर सोल्टी, मिलन
फाइनली
उतातिर त्यो
चोक।
मिलन चोक है साथीहरू।
हजुर
पाथिबाट जाने बेलामा कम दुःख पाएको
यस्तो मजाको पुरानो बजार छ है मिलन चोकको।
पहिला हामी यहाँबाट पैदल सोल्टी ल बसमा यहीँ झर्ने
हजुर
म यहाँबाट
गुरु।
हजुर
हामी हेम्जा उसमा अब आयो होइन यो बजार।
हजुर मिलन चोक आयो।
अब केरा किन्ने कि नकिन्ने, किन्नुपर्छ, अलिक ब्याग त खानुपर्छ होइन।
बागलुङ जाने कुसुमा जाने बाटो, यताबाट पोखरा जाने बाटो।
हजुर यो कुसमा जाने, कुसमा बागलुङ जाने होइन गुरु।
ल हजुर
अब यहाँ यसो रोक्नु त, म यसो केरा सेरा एउटा
हो। अहिले केरा हुने ठाउँ रोकौँ ल।
चुरोट त किन्नु पऱ्यो।
ल आयो बागलुङ आयो साथीहरू।
होइन छैन।
हो खास।
अब त अलिकति युट्युबमा आयो, एकछिन त एकछिन यो बाटो
प्रहरीले सुन्दैन क्या। केपी बाले 4 महिनामा छोडिदिए मन्त्रालय।
म त तपाईँको अनलाइन छैन भन्नु भन्नु भनेको त नि
केपी बाले प्रधानमन्त्रीको सिट अब 4 महिनामा छोडिदिने रे, शेरबहादुर देउवा बालाई बोलाउने रे। अस्ति त्यही भन्नुभयो गाडीबाट।
म 15 महिनापछि राजीनामा दिन्छु, त्यसपछि शेरबहादुर हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भन्छ क्या
4 महिना हो, अब 4 महिना केही छ प्रधानमन्त्रीज्यू भनेको होइन।
पालो कसको हो र?
अब 4 महिनापछि शेरबहादुर म छोडिदिन्छु
शेरबहादुरजी।
स्याउको आउनु न पालो।
शेरबहादुरज्यू। बगर ट्याक्सी छ हाम्रो वडाध्यक्षको घर बगरको। महेन्द्र पुल साथीहरू खुल्लम खुल्ला छ, खासै प्याक चाहिँ छैन महेन्द्र पुल चाहिँ आज शनिबारको चाहिँ।
यस्तो गर्नु न त त्यहाँबाट गएपछि हामी त्यो एकछिन लेख्छ सन्तोष नि, सन्तोष के
को सन्तोष?
ए सन्तोष।
Welcome साथीहरू, पक्कै पनि घाचोकको यात्रा एकदमै रमणीय रहेको थियो। विशेष गरी राजन सरलाई हृदयबाट धन्यवाद दिन चाहन्छु यो अवसर जुटाइदिनु भएकोमा। धेरै साथीहरू समावेश हुन सक्नु भएन आफ्नो कार्य अथवा व्यस्तताका कारणले गरेर होला। पक्कै पनि है हामीले मिस गरिरहेका चाहिँ थियौँ पक्कै पनि, तर यो जे जति थियौँ है अनि आफ्नो तरिकाबाट हामीले रमाइलो गरेर चाहिँ पक्कै पनि इन्जोय गरेर चाहिँ आयौँ होइन। सो धेरै कुराहरू समेट्न पाइएन होला होइन, आउने दिनहरूमा पक्कै पनि घाचो गएर अझ धेरै कुराहरू समेट्ने एकदमै प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। यो भिडियोलाई म यहीँ इन्ड पनि गर्न चाहन्छु है। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन हृदयबाट अनुरोध गर्न चाहन्छु। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला। वरपर ख्याल गर्नुहोला। ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै यो पोखरी लोकल केटो अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,